रहेछ क्या।
हो, हेर हाम्रो बिजोग भैँसीको, कतिवटा भैँसीको धन्दा गर्ने खै।
है।
ए, आउँछ आउँछ भन्नु।
ए ल ल, पछि है, भैँसी दुहेर आउँछ।
यो भैँसीको, लैना भैँसीको धन्दा। यतापट्टि गएर यता अर्को छ, यसको धन्दा। यसको धन्दा। ऊ घाँस तिन चारवटा मुठा छ। अब यी लैना भैँसीलाई घाँस छैन, घाँस काट्ने नि छैन। यस्तो छ।
होइन, उतापट्टिको बिहान मैले यतापट्टिको दुहेको हो, उतापट्टिको।
यताकै दुहुँ?
अँ। यतापट्टिको पछाडिको राख्ने है।
किन चलेको
चलेको कि बिहान नि यस्तो चलेको। हेर्न त्यस्तै भयो काली।
बाउ भिडियो, छोरा भैँसी दुहुने, आमा भैँसी अगाडि बस्नु। अब म पनि उता बस्नु पर्छ फेरि।
त्यहाँ त्यो मकै ख्यारो गरेर आइदियो।
मासु खाने? भोल्टारको धानबारी।
अनि मैले सबै हातले पुछेर सोरेको हो गोबर। विचार गरेँ, विचार गरेँ।
कति माना दुध दिन्छ यस भैँसीले?
दिन्छ 4-5 माना।
आज नि भुसुक्कै दिएछ है दुध त।
कसले दुहेको हो?
मैले दुहेको हो नि।
खुइले पो हालिदिएछ त नि।
खुइले टुइले सबैले देख्यो।
मलाई त कति दिन्छ दुध भन्छ नि त फेरि।
यति दिन्छ। हिजो अस्ति नै देखाइरहेको थिएँ मैले, अहिले नि देखाउँछु, त्यतिको त्यति छ दुध त। ल हेर्नु, अब दही मुछ्ने हो।
अब पारासित कति दिने त नि, यति नै हो।
मजाले आगोमा पकाएर लोकल भैँसीको दुध खान्छन्। घरमा दुना भैँसी भएपछि, लैनो भैँसी भएपछि दही हेर्नु त, यस्तो राम्रो दही। यहाँ दही जमा आमाले, यो चाहिँ अलि दुधै रहेछ। यसरी जमा, अब यसलाई चाहिँ लहरा पार्ने हो है, हेर्दै गर्नु। अब लहरा पार्छ। यहाँ नि अब यो म अहिलेको भरेको हाल्छु, फेरि भोलि बिहान पार्ने बेला हुन्छ। ल हेर्नु, अलिअलि अलिअलि जम्मा गर्दै यसरी पार्ने, घाँस कुटो गरे दुध नि आयो, नगरे आएन, त्यही हो नि तरिका। ल हेर्नु, यस्तो राम्रो घिउ पर्छ। अहिले मैले दही नि देखाएँ, अहिले पारेको नि देखाइदिएको है, हेर्दै गर्नु होला। ए यसरी पार्छ गाउँघरतिर। यस्तै छ गाउँले जीवन, अर्ग्यानिक खाने, अर्ग्यानिक तरिकाले काम गर्ने। ल हेर्नु, यसरी पार्छ मही चाहिँ। के घिउ परेर नि झिक्न लगाएको है। ल हेर्नु, घिउ झिकेको। ल हेर्नु, आम्मामामामा, नौनी घिउ को फाँचो। के घिउ झिक्ने मान्छे। ल हेर्नु, ल हेर्नु, वाह, एक थुप्रो। हेरिरहनु है, हेरिरहनु। गो गो, यस्तो लाउँछ। अझै एक दिनको दुधको मात्रै, दुई दिनको हुनुभयो त यसको डबल। गो ल हेर्नु, यति नै हो।
यो त दुई दिनको मात्रै पो हो त, एक दिनको यही हो त। अलि दुई दिनको एक दिन बिताएर पार्न बाबु अलि आउँछ।
यसरी पानी फान्छ उहिलेको पाराले। हेर्नु, बलियो बलियो दुइटै घरको बुढीमाउहरू, डालो नाङ्लो, पुरानो कल्चर। ल हेर्नु, आगो हरर बोले पो दुध तातिन्छ मजाले। बोल्न त बोले, आगोमा तताएको दुध मिठो। दुध चाहिँ जम्मा त्यति दिन्छ के अरे।
पाक्छ पाक्न त।
पाउँछ, हरर पाउँछ नि। लोकल भैँसीको बिहान 4-5 माना, बेलुकी 4-5 माना दिन्छ। आफूलाई यसो खानालाई भात नमिठो भयो बेला यसो सेतो त हालेर खानालाई मिठो भयो।
त्यसै 4-5 माना अनि लाग्यो।
त्यति त दिन्छ कड्काएर।
गफ नला धेरै।
आया है, यसरी तताउने हो। मम्मीले र बाउले दोहोरा ल्याइदिन्छ पालो पालो गरेर, कहिले मैले, अनि तताउने चाहिँ यहाँ आमाले यसरी तताउँछ। ल हेर्नु, दुध चाहिँ यस्तो छ।